नेपाल फेरि पराजित। युएईले नेपाललाई धोब्बी 43 रनले हराएको छ। अब 130 रनको टार्गेट दिएको नेपालले चेज गर्न सकेन। एक दुई ओभर हेर्दै थाहा भइसकेको थियो कि नेपालले चेज गर्न सक्दैन भनेर। युएईले एकदमै राम्रो बलिङ गर्यो र नेपालको एकदमै खराब बलिङ, बसिर अहमदको त्यो गेम चेन्जिङ ओभर, अब यो शेरवानी कि के भन्नेले त एकदम आक्रामक खेले। अब त्यसपछि जाहिद अलीले एकदमै आक्रामक खेलेपछि नेपाल हारेको छ र यो नेपालको चौथो हार हो। यो पहिलो पटक हारेको होइन नेपालले, यो चौथो हार, 5वटा गेममा चौथो हार। जस्तो किसिमको स्क्वाड पठाएको थियो नेपालले, त्यो अनुसारको रिजल्ट टिमले नेपाललाई दिएको छैन। नेपालले नेसनल टिमको अहिले सिनियर टिमकै टी20आईमा 15 म्यानमा परेका 3टा खेलाडी हाम्रो आदिल आलम, सन्दीप जोरा र लोकेश बम सहितको टिम पठाएको थियो। तैपनि नेपालले सुपर क्वार्टर फाइनलसम्म पनि पुग्न सकेन। यो एकदमै खराब रिजल्ट भन्छु म। र हङकङ सिक्सेसमा अलिकति राम्रो प्रदर्शन गरेको भन्नुपर्दाखेरि मलाई अलिकति राम्रो गरेको जस्तो लागेको भनेको रसिद खान हो। उनले एकदमै राम्रो बलिङ गरे भन्छु म। सायद उनलाई अरूले पहिला नखेलेको भएर पिक गर्न नसकेको जस्तो लागिरहेको थियो। उनको स्लोअर बलहरू, वाइड यर्कर बलहरू खेल्न सकिरहेका थिएनन् र रसिद खानले यो टुर्नामेन्टको हाइएस्ट विकेट टेकर पनि भएका छन्। उनी अहिलेसम्ममा उनले 9 विकेट लिएका छन् र सन्दीप जोरा त हामीलाई थाहा छँदैछ, उनले नेसनल टिमबाट नै 50 बनाइसकेका हुन्। उनले यतिको रन बनाउनु त्यति ठुलो रूपमा लिनुपर्ने मलाई केही पनि लाग्दैन। उनी राम्रो हिट गर्न सक्छन्, उनलाई ग्याप कहाँ हुन्छ थाहा हुन्छ। त्यतिको प्लेयरले यो लगभग 200 रन बनाउनु भनेको मलाई त्यति केही ठुलो कुरा हो जस्तो लाग्दैन हाम्रो सन्दीप जोरा जस्तो प्लेयरले, किनभने उनले पहिला नेसनल टिमबाट नै 50 बनाइसकेका छन्। अस्ति भर्खर पनि वेस्ट इन्डिजमा 50 बनाएका हुन् र यो केही ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। र अब अन्य प्लेयरको कुरा गर्नुपर्दाखेरि रुपेश सिंहको पनि ठिकठाकै प्रदर्शन र हाम्रो बसिर अहमदको सोचे जस्तो प्रदर्शन हुन सकेन। र अब कुरा गरौँ यो हङकङ सिक्सेसमा यो गरेको प्रदर्शनको आधारमा मान्छेहरूले यसलाई नेसनल टिममा ल्याउनु पर्यो, यो रसिद खान अब सिधै नेसनल टिममा आउनुपर्छ भन्ने जस्तो कुरा गरिरहेका छन्, जुन मलाई एकदम खत्तम, कुन जसमा केही तुकै छैन के। रसिद खानको तपाईँले हाम्रो डोमेस्टिकमा हेर्नुभयो भने, ओडिआईमा नै हेर्नुभयो भने बलिङ त्यतिको राम्रो छैन, किनभने उनको त्यो स्लोअर बलहरू जुन हङकङ सिक्सेसमा विकेट आइरहेका छन् त्यो बलहरू यो हाम्रो डोमेस्टिक अनि यो एनपिएलहरूमा छक्का चौकाको लागि जाने गरेको छ र उनी राम्रा अलराउन्डर हुन्, तर उनको बलिङमा त्यत्तिको राम्रो विकेट लिने कन्सिस्टेन्सी र इकोनोमिकल बलिङ गर्ने क्षमता छैन के। उनले लगभग ओभरमा 20 रन 15 रन रेगुलरली खाइरहेका हुन्छन्, एनपिएलमा होस् अथवा हामीले उनको ओडिआईमै हेर्दाखेरि पनि 10-12 रन खाइरहेका हुन्छन्। र यो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फ्यानहरूलाई यो हङकङ सिक्सेस यो यत्रो सानो ग्राउन्डमा भएको यस्तो टुर्नामेन्टलाई लिएर प्लेयरहरूलाई जज नगर्न अनुरोध गर्दछु के। यो टुर्नामेन्टमा लिएको विकेटले त्यति भ्यालु राख्छ जस्तो पनि लाग्दैन मलाई। अझ न्युज च्यानलहरूले त ओहो हाम्रै Nepali player top run scorer Rashid Khan top wicket taker ह्यान त्यान भनेर एकदम एकदम हाइप गर्ने कुरा भइरहेको छ, जुन मलाई एकदम बेकुफी जस्तो लाग्छ। किनभने नेपालले अब त्यत्रो रन बनाए पनि विकेट लिए पनि 5 गेममा जम्मा 1 गेम जितेको छ र अब त्यसमा हामीले के खुसी हुने त्यो अब तपाईँहरू आफैलाई थाहा छँदैछ। के खुसी हुने विकेट लिएर रन बनाएर जब तपाईँले आफ्नो टिमलाई जिताउनु नै सक्नुहुन्न भने। र अब मान्छेहरूले अब आदिललाई पनि 2 गेम के आधारमा नेसनल टिममा ल्याए, अब उनको नेसनल टिममा आयो भने त्यति चान्स पाएनन् उनले, तैपनि उनी अहिले 15 म्यान स्क्वाडमा छन्। आदिललाई त्यत्रो वर्ष बाहिर हुँदाखेरि पनि जम्मा 2 गेम, त्यो आसाममा 2 गेम खेलेको आधारमै नेसनल टिममा ल्याइयो र अन्य खेलिरहेको प्लेयरहरूलाई नजरअन्दाज गरिएको थियो, त्यसमा कसैले कुरा गर्नेवाला छैन। र भन्नुपर्दाखेरि हङकङ सिक्सेस एकदम मनोरञ्जनात्मक टुर्नामेन्ट भए पनि नेपालले अपेक्षा गरे अनुसारको रिजल्ट आएन यसमा। यो चाहिँ अलिकति नेपालको एकदम पोर पर्फर्मेन्स भन्छु। हङकङ सिक्सेसमा हामीले एकदम क्रुसल गेमहरू हार्यौँ र प्रतियोगिताबाट बाहिर भयौँ। यो अलिकति दुःखद खबर हो र हामीले आशा गरौँ एनपिएलमा हाम्रा डोमेस्टिक प्लेयरहरूले पनि राम्रो प्रदर्शन गर्नेछन् र हामीलाई चाहिने टी20का लागि चाहिने ब्याट्सम्यान बलरहरू अझै निस्किनेछन् भन्ने आशा गरौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you.